गोहिरा टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
आज गोरख प्रकट जयन्ती दिन आज शान्ति बाटिकामा विविध कार्यक्रम गर्दै मनाइँदैछ। यो गोरखनाथको हुन्, उहाँको पूजा कसरी गरिन्छ र आज कसरी कार्यक्रम गरिन्छ यो, र कहिलेदेखि यो कार्यक्रम पूजा आज सुरु गरिएको यहाँ?
यो गोरखनाथको भन्ने कुरा गहन कुरा तपाईँले सोध्नुभयो। अब यसमा तपाईँको गुरु गोरखनाथ भनेको अब धेरै मान्छेहरूलाई त थाहा नहोला, किन भन्दा आएपछिमा संस्कृतिले हाम्रो धर्म संस्कृति संस्कार परम्परा अस्तित्व मेट्ने क्रममा उनीहरू छन् होइन। उनीहरूले चाहिँ हाम्रो अस्तित्व नै पहिचान नै हाम्रो देशैलाई चाहिँ पुनः सखाप गर्ने तरिकाले ग्रान्ड डिजाइनले उनीहरू प्रचलित छन्। आज 300 वर्षदेखि पश्चिमाहरूले नेपाललाई को पहिचानै मेटाउने तरिकाले उनीहरू चाहिँ पूर्ण रूपमा उनीहरू सक्रिय छन् र सक्रिय भएका हुन्। त्यति बेला एकजना महात्मा गुरु गोरखनाथको प्रकट भयो यो भूमिमा। प्रकट भइसकेपछि एउटा साधुको भेषमा आउनुभयो उहाँ। साधुको भेषमा आइसकेपछि यो देशको हिमालयको पर्वतको ठाउँ, संसारको सबभन्दा उच्च ठाउँ र संसारको अस्तित्व र पहिचान बोकेको ठाउँ र उहाँ यहाँ घुम्दै आउँदा उहाँले यहाँका राज्य रजौटाहरू पनि धेरै थिए, 44 46 हुँदै 2224 राज्यहरू थिए। ती हरेक सेक्टरमा चाहिँ सानसाना राज्यहरू टुक्रिए टुक्रिएर यहाँको चाहिँ विचलन थियो, राज्यको ठुलो विचलन परेको थियो राज्य। त्यति बेला गुरु गोरखनाथ यहाँ नेपालमा आएर एउटा यही भूमिमा, यही तपोभूमिमा हिमालयको फेदमा आएर उहाँले चाहिँ गोर्खाको राजा एकजना गोर्खाको एकजना बालकलाई भेटाउनु भयो। गोर्खामा तपस्या गर्दा उहाँले चाहिँ त्यो बेलामा त्यहीँको एउटा राजाको छोरालाई चाहिँ अनुयायी बनाएर, चेला बनाएर उहाँले आशीर्वाद दिएर नेपालको अहिलेको भूमि, यो नेपालको एकीकरणमा उहाँलाई आशीर्वाद दिनुभयो श्री 5 बडा महाराज धीराज सरकारलाई। र उहाँले नेपालमा हरेक व्यक्तिहरूको सङ्गठन साँठगाँठ गरेर उहाँले चाहिँ नेपाललाई एकीकरण गर्नुभयो। उहाँको गुरु गोरखनाथ हुनुहुन्थ्यो र त्यो कुरालाई मैले वास्तवमा आजभन्दा 14-15 वर्ष अगाडि मैले विस्तृत रूपमा उहाँको इतिहास, उहाँको सम्पूर्ण बुझिसकेपछि मैले चाहिँ गुरु गोरखनाथको अनुयायी भएँ र उहाँको बारेमा सम्पूर्ण बुझिसकेपछि मेरो धर्म यो रहेछ, संस्कृति यो रहेछ, मेरो परम्परा यस्तो रहेछ, अस्तित्व र पहिचान यो रहेछ र हामीले चाहिँ गुमाउनै नमिल्ने यो अस्तित्व र पहिचानलाई नेपाल यसरी बनिया रहेछ भन्ने कुरा थाहा भइसकेपछि उहाँको अनुयायी गर्दा गर्दै उहाँको मतलब बारेमा धेरै कुराहरू बुझेँ। बुझ्दा बुझ्दै बुझ्दा बुझ्दै हामीले चाहिँ आजभन्दा 4 वर्ष अगाडि यही शान्ति बाटिका भन्ने यो नेपालको मुटु शान्ति बाटिकामा उहाँको शालिग स्थापना गर्ने मैले मौका पाएँ। त्यस मौकामा मैले चाहिँ यो शालिग स्थापना गरेँ। त्यसपछि अहिले तेर्सो लगातार 71देखि 72, 73, 73, 74, 75, अहिले 75सम्म हामीले लगातार 3 वर्ष अहिले गोरखनाथ विधि अनुसार उहाँको विधि छ, आफ्नो विधि छ। उहाँको विधिमा हतियारको हाम्रो चाहिँ आधुनिक हतियार होइन, हाम्रो घरेलु हतियारको पूजा हुन्छ। हामी एउटा गोरख विधि अनुसार हतियार देखि लिएर हामी कहाँ डमरू, त्रिशूल, खुँडा, खुकुरी, तरबार र गणेशको मूर्ति, बुद्धको मूर्ति, यहाँ देवीको मूर्ति, सम्पूर्ण मूर्ति राखेर र गोरखको विधि अनुसार नाथ सम्प्रदाय जसले कान चिरेको हुन्छ उहाँ कान चिरुवाईबाट हामीले पुरा पूजा गर्ने गर्छौँ र उहाँको विधि छ आफ्नो तान्त्रिक विधि, उहाँहरूले आफ्नो विधिबाटै पूजा गर्नुहुन्छ। त्यसरी हामीले त्यहाँ अहिलेदेखि 3 वर्षदेखि हामीले साधु सन्त महात्मालाई योगीजीकै परम्परा अनुसार भण्डारा दिन्छौँ।
दक्षिणा दिन्छौँ र विदाई गर्छौँ। त्यो परम्परा, यो परम्परादेखि नै हाम्रो देशको संस्कृति यो हो, संस्कार यो, परम्परा यो, अस्तित्व यो हो। हामी यो देशलाई चाहिँ बचाउनुपर्छ, हामी यो देशलाई विघटन हुन दिनु हुँदैन। हिजोका फिरान्तेहरू जति पनि अहिले आएका छन् नेपालमा, यिनलाई चाहिँ टिक्न दिनु हुँदैन, यिनीहरूलाई चाहिँ सखा पार्नुपर्छ भनेर आफ्नो अस्तित्व र पहिचान, हाम्रो वेशभूषा सबै भएको हुनाले हाम्रो अस्तित्व र पहिचान जोगाउनुपर्छ भनेर हामी अनिवार्य रूपमा यो कार्यक्रम गर्दै आएका छौँ, अगाडि पनि गर्नेछौँ। हामीले जबसम्म आफ्नो धर्म, संस्कृति, संस्कार, परम्परालाई, अस्तित्वलाई बचाउन सक्दैनौँ तबसम्म हामी नेपाली भन्न पनि गाह्रो छ। र हामी यो नेपाल कसरी बन्यो, नेपालको अस्तित्व र पहिचान कसरी रह्यो भन्ने कुरामा गुरु गोरखनाथकै आशीर्वादबाट यो देश बनेको हो र उहाँको अनुयायीबाट जुन बडा महाराज पृथ्वीनारायण शाहले एकीकरण गर्नुभएको, उहाँले त्यो सिलसिलामा त धेरै योद्धाहरूलाई उहाँले आफ्ना सहयात्रीहरूलाई चाहिँ आशीर्वाद दिएर एउटा अगाडि बढाएर एउटा उहाँले एकीकरण आजको नेपाल बन्यो र नेपालको अस्तित्व र पहिचान उहाँले जोगाउनु भएको, उहाँ गुरु हो, गुरुको र अस्तित्व र पहिचान यो हो भनेर चाहिँ बुझाउनको लागि हामीले यो कार्यक्रम गरेका हौँ। र हामीले कुनै व्यक्तिलाई हामी जस्तो व्यक्ति र यो ठुलो बन्नको लागि आफूलाई ठुलो बनाउनको लागि बनेको होइन, यो हाम्रो नेपालको अस्तित्व र पहिचानलाई जोगाउनको लागि र यी विदेशी दलाल फिरन्तीहरूलाई चाहिँ घोक्रे ठ्याक लाउनको लागि नेपाललाई विघटन गर्ने जुन पूर्ण रूपमा चाहिँ यिनीहरू लागि परेका छन्, यिनलाई चाहिँ छानी छानी यिनलाई देश निकाला गर्ने हाम्रो अभियान हो। र हाम्रो देशको बारेमा, संस्कारको बारेमा, संस्कृतिको बारेमा प्रत्येक नेपालीलाई हामीले बताउन जरुरी छ। र यो चाहिँ नेपालको एकीकरण गर्ने अभियन्ताहरूको हामीले देख्नु भएको छ हजुरले, बाहिर हामीले चाहिँ गेटमै हामीले चाहिँ पुरा ब्यानरमा राखेका छौँ। उहाँहरूका साथमा अरू पनि हुनुहुन्थ्यो होला, उहाँहरूको अरू पनि नामहरू हामीले पायौँ, फोटा पायौँ भने हामीले अन्य सालमा राख्नेछौँ। र यसरी चाहिँ हाम्रो अस्तित्व र पहिचान गुम्न थालेको बेलामा हामीले विधिअनुसार यो काठमाडौँको मुटुमा रानी पोखरीको किनार र शान्ति बाटिका हामीले विधिपूर्वक रूपमा 1300 वर्ष हो यो हामीले अघिल्ला कार्यक्रम बृहत रूपमा गर्नेछौँ। कसैले रोकेर यो कार्यक्रम रोकिने छैन र धर्म, संस्कृति र राष्ट्रियता, अस्तित्व र पहिचान बगाउन हामी सदाभरि तत्पर रहनेछौँ भनेर यसरी कार्यक्रम गरिएको हो।
आज हामीले गुरु गोरखनाथ प्रकट जयन्तीको रूपमा मनाइरहेका छौँ। यस्तो विशेष महत्त्वको दिनमा न त सरकारले यसलाई वास्ता गर्छ, न त योसँग आबद्ध अरू कुनै सङ्गठन भनौँ वा कुनै संस्थाहरूले नै यस किसिमको कार्यक्रम गरेको छ। होला कहीँ कहीँ सानसानो कार्यक्रम भएको होला जुन राष्ट्रिय स्तरमा चर्चामा आएको छैन। हामीले गुरु गोरखनाथबाट प्रेरणा लिनुपर्ने ठाउँमा आज हामीले उहाँलाई भुलेको जस्तो महसुस गरिरहेका छौँ। यो कारण के होला? यो राज्य किन मस्त निदाएको छ यो विषयमा?
यो तपाईँलाई थाहा छ, यो देशले आफ्नो धर्म, संस्कृति, संस्कार, परम्परा, अस्तित्व, पहिचान यहाँका जुन अघिल्लो श्रेणीका राजनेता भन्नेहरूले, अब मलाई आफूलाई राजनेता ठान्नेहरूले यिनीहरूले चाहिँ आफ्नो न देशलाई बुझेका छन्, न धर्मलाई बुझेका छन्, न संस्कृतिलाई बुझेका छन्, न आफ्नो संस्कार, परम्परा र अस्तित्व पहिचानलाई बुझेका छन्। यिनीहरू को हुन् भन्ने कुरा अहिले पनि म को हुँ भनेर उनीहरूले चिन्न सकेका छैनन्। र यो देश कसले बनायो, किन बन्यो, कसरी बन्यो, यो देशको अस्तित्व पहिचान संसारभरि आज किन फैलिएको छ त्यो बुझ्न जरुरी छ। यिनीहरूले बुझेका छैनन्। यिनी चाहिँ विदेशी दलालका फन्जामा छन् र विदेशी दलालहरूको पैसा खान्छन् र नेपालको अस्तित्व र पहिचान यिनीहरूले मेट्न खोजेका छन्। त्यस कारणले गर्दा उनीहरूले चाहिँ यहाँको अस्तित्व र पहिचान, धर्म, संस्कृति कसरी मेट्ने भनेर विदेशी दलालहरू लागेका छन् र उनीहरूको मताहतमा भित्रमा बसेर, मुठीभित्र बसेर उनीहरूको पैसामा उनीहरू चाहिँ दर्बेमा अहिले बिकेको अवस्था छ। यहाँका राजनीति गर्ने नेता, उपल्लो तहका कर्मचारीहरू, नेपाल सरकारमा जति पनि नेपाल सरकारको तलब खाएर बस्ने कर्मचारी, चाहे सेना होस्, चाहे प्रहरी होस्, चाहे अन्य कर्मचारी होस्, उपल्लो तहदेखि तल्लो तहमा सम्पूर्ण बिकेको अवस्था छ। राजनीतिक दलका नेताहरू पनि प्रत्येक, चाहे कम्युनिस्ट होस्, चाहे काङ्ग्रेस होस्, चाहे अन्य दलका राजनीतिका नेताहरू पनि ठुला बनाउँदाहरू सम्पूर्ण इसाईकरण को पैसामा बिकेको अवस्था छ र यिनीहरूले नेपाललाई इसाईकरण गर्न चाहन्छन्, नेपाललाई विघटन गर्न चाहन्छन्, नेपालको अस्तित्व र पहिचान सम्पूर्ण सखा पार्न चाहन्छन्। यस कारणले गर्दा यिनीहरूले चाहिँ कुनै पनि हालतमा पश्चिमाहरूले हामीलाई आफ्नो अस्तित्व र पहिचान बचाउन दिँदैनन्। सखा पार्ने चाहिँ उनीहरूको चाहिँ पुरा ग्रान्ड डिजाइन छ।
त्यस कारणले उनीहरूले चाहिँ यो देशलाई भुलेको अवस्था छ। उनीहरूलाई गोरखनाथ भन्ने कुरा के हो भन्ने कुरा अहिलेका नेपालका राजनीति गर्ने उपल्लो तहमा बस्ने, चाहे राष्ट्रपति होस्, चाहे प्रधानमन्त्री होस्, चाहे उपल्लो तहका नेताहरू कसैलाई पनि थाहा छैन। न धर्मगुरुलाई थाहा छ, न राष्ट्रगुरुलाई के अरे राष्ट्रपति भन्नेलाई थाहा छ, न प्रधानमन्त्री भन्नेलाई थाहा छ। यिनीहरूलाई कुनै पनि कुराको म कुन ठाउँमा छु, मेरो अस्तित्व र पहिचान के हो, मेरो धर्म संस्कृति के हो, मेरो भाषा के हो, मेरो पोसाक के हो भन्ने कुरा, मेरो झन्डा के हो, मेरो राष्ट्र के हो भन्ने कुरा यिनीहरूलाई थाहा नभएको कारणले यिनीहरू अबुझमा छन् र अन्य विदेशी पश्चिमाहरूको चाहिँ चलखेलमा भित्रमा चाहिँ गुमराहमा छन्। यिनीहरूले केही बोल्न सक्दैनन्, किनभने उनीहरूको नुन रोटी खाछन्। त्यस कारणले यो चाहिँ भुलेको अवस्था छ। जबसम्म हामीले गुरु गोरखनाथलाई भुलिन्छ, जबसम्म बडमहाराज धीराज पृथ्वीनारायण शाहलाई भुलिन्छ, जबसम्म नेपाल एकीकरणमा अभियानमा पश्चिमा संस्कृति भित्राउन खोजिएका र पश्चिमा आएका जुन एजेन्ट बनेर नेपालमा आएर चाहिँ दोस्रो विश्वयुद्ध गरेका जुन विदेशी यी चाहिँ दलालहरूलाई जसरी सखाप पारेका थिए हिजो पुर्खाहरूले, ती पुर्खाहरूलाई भुलिन्छ तबसम्म यो देशको कुनै पनि प्रगति उन्नति हुनेवाला छैन। जबसम्म हामीले चाहिँ गुरु गोरखनाथलाई भुलिन्छ, आफ्नो राष्ट्रियता, धर्म, संस्कृति, परम्परा, अस्तित्व र पहिचानलाई भुलिन्छ, तबसम्म यहाँ केही पनि हुनेवाला छैन। अब त्यो गर्नको लागि यिनीहरूले चाहिँ यिनीहरूमा शुद्ध बुद्धि आओस्, सत्कर्म गरून्। यदि चाहिँ गुरु गोरखनाथलाई यदि मान्यो भने यो देश अझै पनि संसारमा चाहिँ सबभन्दा उच्चतर ठाउँमा हुन्छ र यदि मानेनन् भने यिनीहरूले चाहिँ भड्खरामा हान्न खोजे देशलाई। त्यस कारणले हामीले यिनीहरूलाई विदेशीबाट चलखेलबाट चलेका भएको हुनाले यिनीहरूलाई कुनै पनि थाहा छैन नेपालको बारेमा, न धर्मको बारेमा छ, न संस्कृतिको बारेमा छ, न पहिचानको बारेमा छ, न अस्तित्वको बारेमा छ। यिनीहरूलाई नेपाल के हो भन्ने कुरा उनीहरूले बुझेको अवस्था देखिएन। नदेख्दाखेरि उनीहरूले चाहिँ विदेशीको गुणगान गाउने, विदेशीबाट रोजीरोटी खाने, उनीहरूलाई दलाली प्रथा रोप्ने, देशमा चाहिँ देशलाई विघटनतिर लाने, संस्कृति मास दिने, यहाँको पहिचान र अस्तित्व मास दिने होइन। यिनीहरूले न बनाएको देश, न कुनै गरेको देश, अब उनीहरूले चाहिँ बनाएको देश होइन। त्यस कारणले चाहिँ जसले बनायो यिनलाई चाहिँ यिनको नाम निशानै मेटाउने तरिकाले चाहिँ पश्चिमा क्रिस्चियन संस्कृतिका क्रिस्चियनहरू लागेका छन्। त्यस कारणले चाहिँ यिनीहरूलाई उनीहरूकै चाहिँ भरौटे भएर यिनीहरू लागेको भएर यिनीहरूले भुल्ने अवस्था आएको हो। र जबसम्म यो हुँदैन, यिनलाई चाहिँ निमित्त पार्न सकिन्न, तबसम्म हाम्रो केही पनि लाग्दैन।